दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 7 गते देशभर कहाँ के भए आजको समाचारमा विशेष जानकारी रहनेछ दर्शकवृन्द। शेयर विवादले मन्त्री पत्नी धरापमा परेपछि गृहमन्त्री सुदन गुरुङले गरे आफ्नो बचाउ, मागे प्रमाण। जेनजी रेड फोर्सले भन्यो गृहमन्त्रीले यथाशीघ्र तुरुन्तै राजीनामा दिनुहोस्। राप्रपा विवादमा ज्ञानेन्द्र शाहीले भने फरक विचार राख्नेको पनि कुरा सुन्नुपर्छ। गृहमन्त्री सुदन गुरुङको प्रश्न, शेयरमा लगानी गर्नु कहिलेदेखि नै अपराध भयो र? 24 भदौमा ज्यान गुमाउने 7 जनाको शव अहिले पनि भएन पहिचान। किसानले 50 रुपियाँ दर्जनमा बेच्ने केरा उपभोक्तासम्म पुग्दा बिचौलियाले 300 रुपियाँसम्म पुर्याउँछन्। विवादास्पद बीमा कम्पनीसँग गृहमन्त्री सुदन गुरुङको के थियो साँठगाँठ, यसबारेमा विशेष अपडेट। फेरि रणनीति बनाउँदै देउबा खड्का पछि शेर समूहको शेखर कोइराला समूहको अलग्गै भेला, फेरि अदालततर्फ देउबा पक्षको ध्यान। गगन कुमार थापाको एक्सनले हुनेछ नेपाली काङ्ग्रेसको भविष्य निर्धारण। बलियो सरकार सुरु होस् कि विकास, यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ भने विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङ र रासपा सभापति रवि लामिछाने बीच गम्भीर छलफल। पेट्रोलियम पदार्थमा गरिएको मूल्य यथाशीघ्र फिर्ता ल्याउन अध्यक्ष कुलमान घिसिङको माग। विश्वविद्यालयबाट दलीय विद्यार्थी सङ्गठन हटाउन बालेनकै अध्यक्षमा बस्नुपर्छ ऐन संशोधन बैठक। भट्टको नेटवर्कले वित्तीय प्रणालीमा नै जोखिम। ओली कस्ता थिए कस्ता बने, शेयर समय रेखा सहित राजनीतिक भविष्यको लेखाजोखा यस्तो। स्वास्थ्य लाभ गरिरहेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। नेकपा एमालेको आन्तरिक र नेतृत्व स्वीकार्य मात्रै सम्भव छ। र पूर्णबहादुर खड्कालाई भेटेपछि गगन कुमार थापाले भने बृहत एकताका लागि पहल सुरु भइसकेको छु। विद्यार्थी सङ्गठन खारेजीको अलोकतान्त्रिक कदम तुरुन्तै फिर्ता लिन प्रदीप कुमार गेवालीको भनाई। वाम एकताको हल्ला छैन, सल्लाह छैन, हल्ला मात्रै। केपी शर्मा ओली डिस्चार्ज, आन्तरिक मतभेदले नेकपा एमाले अझै पनि बिरामी। रवि लामिछानेले बोलाए गृहमन्त्री सुदन गुरुङलाई तुरुन्तै बैठक। एकाएक गृहमन्त्री सुदन गुरुङको विवादबारे रासोपाको यस्तो धारणा। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विधा विवादले अझै पनि सार्थकता पाउन सकिरहेको अवस्था छैन। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई